जति पनि वंशहरूले नेपालमा शासन गरे, राणा शासन, शाह वंशदेखि लिएर किराँत वंश, जति पनि शासनहरू नेपालमा भएका छन् ती शासकहरूको इतिहास, जनताको जीवन, समाजको अवस्था, त्यो सबैको चित्रण देखिने गरी नारायणहिटीलाई एउटा ग्रान्ड म्युजियमको रूपमा विकास गर्नु पर्यो। अर्को गणतन्त्र म्युजियमको रूपमा नयाँ म्युजियम बनाउनु पर्यो, जहाँ लखन थापा मगरदेखि लिएर अनेक अनेक योद्धाहरूले जीवनको आहुति दिए, आन्दोलन गरे, लोकतन्त्रको निम्ति लडे, यी सबै इतिहासको झलक देखिने गरी अर्को गणतन्त्र म्युजियम बनाउनु पर्यो। अहिले यस बजेटको सिलसिलामा हाम्रो प्रधानमन्त्रीज्यूसँग भेटघाट पनि हुन गइरहेछ। त्यहाँ पनि म यी विभिन्न कुराहरू राख्न गइरहेको छु कि कृषि क्षेत्रको विकासको निम्ति हामीले ध्यान दिनुपर्ने कुरा के के हो, पर्यटन क्षेत्रको विकासको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, जलस्रोतको विकासको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो, नहर प्रणालीलाई विकास गर्नका लागि ध्यान दिनुपर्ने कुरा के के हो, र त्यसै गरी हामीले कृषिसित सम्बन्धित मल खाद कारखानाको निम्ति ध्यान दिनुपर्ने कुरा के के हो। तपाईँले सोच्नु सरकारमा के हुन्छ, सरकार छ, अगाडि बढ्छ, बढ्नुपर्छ। धन्यवाद।